आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। आज म एउटा विशेष घडीमा तपाईहरूसँग मनका केही कुरा राख्न चाहन्छु। हाम्रो देश फेरि इतिहासको महत्त्वपूर्ण मोडमा आइपुगेको छ। आउँदो फागुन 21 गतेका दिन हामीले आफ्नो र आफ्नो देशको भविष्यको फैसला गर्नेछौँ। तर त्योभन्दा अगाडि हाम्रो सांस्कृतिक पर्व होली अर्थात् फागु पूर्णिमा परेको छ। रङ्गहरूको यो उत्सव र निर्वाचनको यो तयारी दुवै हाम्रा लागि उत्तिकै अर्थपूर्ण छन्। मैले यो जिम्मेवारी सम्हाल्दाको समय तपाईहरू सबैलाई सम्झना नै छ। जेनजी आन्दोलन पछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यलमा थियो। त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाई हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाई मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई आग्रह गर्दछु। यस महान कार्यमा खटिनुभएका निर्वाचन आयोग, सुरक्षा निकायका साथीहरू र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूको निष्पक्षता र मेहनतले नै यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउनेछ। निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध छन्। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएका छन्। नेपाल सरकारका चारवटै सुरक्षा संयन्त्रले निर्वाचन सुरक्षामा कुनै कमी हुन नदिन आफ्ना सबै स्रोत साधन परिचालन गरेका छन्। सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको अभिभावकीय सहयोगप्रति व्यक्तिगत रूपमा म र वर्तमान सरकार हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनक साथ र प्रतिक्रिया प्राप्त गरेका छौँ। निर्वाचन व्यवस्थापनमा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि पनि आभारी छौँ। सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानुनको दायरामा ल्याइरहेको पनि तपाईहरूलाई जानकारी गराउँदछु। साथै त्यस्ता भ्रममा नपर्न, त्यस्ता तत्त्वको पछि नलाग्न र मुलुक सामु आएको ऐतिहासिक दायित्व जिम्मेवारीपूर्वक निर्वाह गर्न म सबै देशवासीहरूलाई विनम्र आग्रह गर्दछु। आज सम्पूर्ण देशवासीलाई अर्को के कुरामा आश्वस्त पार्न चाहन्छु भने मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम यो सरकारबाट हुँदैन। कानुन बमोजिम गर्नुपर्ने जुनसुकै तहको कारबाहीमा सरकार पछि हट्ने छैन। तेस्रो, हाम्रो उत्सवको कुरा। निर्वाचनकै मुखमा हामी होली अर्थात् फागु पूर्णिमा मनाउँदैछौँ। यस पावन अवसरमा म देश तथा विदेशमा रहनुभएका सबै नेपालीलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो रङहरूको पर्वले एकता, सद्भाव र उत्साहको सन्देश दिन्छ। हाम्रो समाजमा रहेको विविधतालाई मजबुत बनाउँछ। निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। तर म आग्रह गर्छु, होली मनाउँदा संयम अपनाऊ, कसैको इच्छा विपरीत रङ नलगाइदिउँ। चौथो एक गम्भीर विषय, आज संसारको अर्को कुनामा मध्यपूर्वी क्षेत्रमा युद्धको सङ्कट गहिरिएको छ। इरान वरपरको तनावले हामीलाई चिन्तित बनाएको छ। विकसित घटनाक्रमलाई नेपाल सरकारले सूक्ष्म रूपमा निहालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठुलो चासोको विषय हो। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। हामी हरदम तपाईहरूको साथमा छौँ। नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ। अन्त्यमा इतिहासकै यो कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई मैले आफ्नो मातृभूमिप्रतिको जिम्मेवारीका रूपमा लिएकी छु। मैले सधैँ न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरेँ। अब केही दिनमा यो देशको बागडोर तपाईहरूले चुन्ने प्रतिनिधिहरूको हातमा पुग्नेछ। आउनुहोस्, होलीको खुसी साटौँ। फागुन 21 गतेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाऊ। धन्यवाद।
अहिले चाहिँ अब विकास बजेट खर्च नहुनुको एउटा अवस्था चाहिँ श्रमिक अभाव पनि हो र त्यसमाथि अहिले माहौल पनि, काम गर्ने माहौल पनि नेपालमा छैन। अब अहिले हालसालैको कुरा गर्ने हो भने त यो जेनजी आन्दोलनपछि अस्थिर भएको कारणले गर्दाखेरि पनि कामहरू भएको छैन र त्यसपछि पनि अब अहिले चाहिँ अर्थ मन्त्रालयले सकेसम्म विकास बजेटलाई चाहिँ खुम्च्याउने नै प्रयास गरेको देखिन्छ र विकास बजेटमा खर्च गर्ने रकम नभएको नै आभास हुन्छ र उहाँहरूले यसलाई यो विनियोजित बजेटलाई कसरी सङ्कुचनमा ल्याउने भन्ने नै बढी उहाँहरूको चाहिँ उद्देश्य देखिएको छ र बजेट अभावकै कारणले गर्दा काम भएको छैन र त्यो काम नभएकै कारणले गर्दाखेरि नेपाली दाजुभाइहरू चाहिँ विदेश जानुभएको छ र उहाँहरू विदेश गएकै कारणले गर्दाखेरि मजदुर अभावहरू भएको छ भन्दाखेरि यो सबै कुरा चाहिँ यसको कारक तत्त्व हो। मूल कुरा चाहिँ हामीले अर्थतन्त्र चलायमान गर्न सकेका छैनौँ। अर्थतन्त्र चलायमान नहुनुको प्रमुख कारण चाहिँ निर्माण क्षेत्रै चलायमान नहुनु हो। निर्माण क्षेत्र भनेको उद्योगहरूको पनि उद्योग हो। यो चलायमान हुने बित्तिकै अन्य उद्योगहरूलाई सप्लिमेन्ट गरेर सबै उद्योगहरू चल्थे। सिमेन्ट डन्डी इँटाको मात्र होइन कि खाद्यान्नदेखि लिएर मासु पसलदेखि लिएर तरकारी पसलदेखि लिएर यातायातदेखि लिएर सबै कुरा चलायमान हुन्थ्यो। यो कुराको चाहिँ सङ्कुचनमै छौँ। अहिले निर्माणको काम नहुनुको प्रमुख कारण चाहिँ आर्थिक अभाव हो भने दोस्रो कारण मजदुर अभाव पनि हो।
हामीले हाम्रो राष्ट्रको स्वाभिमान माथि उठाएका छौँ। भूमि जो बिच्चिएको भूमि फिर्ता ल्याएर हाम्रो नक्सामा राखेका छौँ। हामीले त्यो वार्ता गर्ने पनि ठाउँ थिएन। हाम्रो भूमि अरूको नक्सामा आउने, हाम्रो भूमि हाम्रै नक्सामा नआउने अवस्था थियो। हाम्रो नक्सामै छैन भने हामीले हाम्रो भनेर दाबी गर्ने, वार्ता गर्ने ठाउँ पनि थिएन। हामीले उत्तरतिरबाट पनि चिनतिरबाट पनि बाटाहरू खोलेका छौँ। ससाना बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूसम्मलाई सम्झिन भ्याउने, त्यसलाई हेर्न भ्याउने, त्यसलाई माया गर्न भ्याउने पार्टी। शिक्षा स्वास्थ्यका क्षेत्र, बाटाघाटाको विकास, खानेपानीको विकास, पुलहरूको विकास, ढलहरूको विकास, बिजुलीको विकास, विद्युत उत्पादनको विकास, वितरणको विकास, सञ्चार क्षेत्रको विकास। आज नेपाल दुनियाँ सञ्चार क्षेत्रमा जहाँ पुगेको छ त्यही ठाउँमा नेपाल पनि पुगेको छ। दुनियाँका मान्छेले हामीले जे प्रयोग गरिरहेका छौँ, इन्फर्मेसन टेक्नोलोजी, सूचना सम्बन्धी प्रविधिको क्षेत्रमा दुनियाँले जे प्रयोग गरिराखेको छ हामी त्यही प्रयोग गरिरहेका छौँ। दुनियाँका युवाहरूले जे चलाइराखेका छन् हाम्रोमा पनि युवाहरूले त्यही चलाइराखेका छन्। दुनियाँका युवाहरू जे पढिराखेका छन् हाम्रा युवाहरू पनि त्यही पढिराखेका छन्। यी कुराहरूमा हामीले विकास गरेका छौँ। कृषिको आधुनिकीकरणदेखि लिएर यही क्षेत्रबाट तपाईँहरूले थाहा पाउनुहुन्छ, यहाँ कति बाटा बने, केही केही त साना बाटाहरू, नजिकका बाटाहरू कच्ची पनि हुन सक्छ। यही अगाडि यही मन्दिरमा आउने ठाउँमा त्यहाँ पक्की बाटो होला, त्यता पक्की बाटो होला, बिचको बाटो कच्ची नै छ। म पनि अहिले कच्ची बाटोबाट आएँ। यस्तो कच्ची त अलिकति होला, बाँकी होला बनाउन कहीँ कहीँ, तर मूल बाटाहरू पक्की भएका छन्। यत्रो राजमार्ग मेची महाकालीको राजमार्ग यति चौडा बनाइँदैछ, मैले सुरु गरेँ, मैले योजना बनाएर मैले चौडा गर्न थालेँ। हुलाकी राजमार्ग तराईको दक्षिण दक्षिण मधेसको दक्षिण दक्षिण बेल्टको विकासका लागि मैले नै सुरु गरेँ। मदन भण्डारी राजमार्ग मैले नै सुरु गरेँ। हजारौँ पुलको निर्माण मैले नै गराएँ। थुप्रै खानेपानीका ट्याङ्कीहरू यहाँ दमकमा मलाई थाहा छ, चापाकल बाहेक केही पनि थिएन, बिजुली थिएन, कि टुक्की बाल्नु पर्थ्यो कि लालटेन बाल्नु पर्थ्यो। अलि अगाडिको कुरा होइन, 30 वर्ष अगाडिको कुरा। अहिले दमक जस्ता ठाउँमा यहाँ अलिक ठुलो पक्की घर हेर्न पाइँदैन थियो दमकमा, छाप्राहरू थिए। अहिले राजमार्ग भएको ठाउँबाट केही पनि थिएन। यहाँ माथि कृष्ण मन्दिरको छेउबाट मान्छे यसो पैदल हिँड्ने बाटो मात्रै थियो लखनपुर जाने। खाना अहिले जहाँ छ त्यो ठाउँमा रतुवा बगिरहेको थियो। यति बेला हाम्रो देशमा चुनाव आइरहेको छ। हामीले देश जोगाउनु पर्नेछ, देशमा सुशासन ल्याउनु पर्नेछ, शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, विभिन्न प्रकारका ठगी धन्दाहरू, विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू गर्ने गराउनेहरूमाथि कारवाही गर्नुपर्नेछ, जनतालाई सुविधा दिनुपर्नेछ र देशमा छिटो छिटो विकास गर्नुपर्नेछ। अहिलेको अवस्था त्यो छ। यस निर्वाचनले देशलाई फेरि देशलाई रक्षा गर्ने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन ल्याउने र विकास गर्ने पार्टी छान्नुपर्नेछ, उम्मेदवार छान्नुपर्नेछ।
यही फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनमा म रूपन्देही क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेको छु। मेरो उम्मेदवारी समग्रतामा संविधानको रक्षा, लोकतन्त्रको रक्षा, समृद्धि र सामाजिक न्यायको यात्रामा मुलुकलाई अगाडि बढाउनका लागि हो। राजनीतिक स्थायित्व र सुशासनका लागि हो। समृद्धि यसै प्राप्त हुँदैन, सामाजिक न्याय यसै प्राप्त हुँदैन। त्यसका निम्ति सही सोच, सही दृष्टिकोण र दृढ इच्छा शक्तिको आवश्यकता पर्दछ। त्यस हिसाबले यी उद्देश्यहरू हासिल गर्नका लागि हो। जहाँसम्म रूपन्देहीको क्षेत्र नम्बर 2 को सन्दर्भ छ, रूपन्देही क्षेत्र नम्बर 2 को सन्दर्भमा, रूपन्देही जिल्लाको सन्दर्भमा मेरो उम्मेदवारीको प्रयोजन, हामीले यसबीचमा रूपन्देही जिल्लालाई देशकै पूर्वाधार विकास र मानवीय विकासका दृष्टिकोणले देशकै अग्रणी जिल्ला बनाउन सकेका छौँ। गर्व गर्न लायक धेरै ठुला पूर्वाधारका आयोजनाहरू सम्पन्न भएका छन् या त निर्माणाधीन अवस्थामा छन्। मेरो उम्मेदवारी निर्माण सम्पन्न भएका आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्नका लागि हो। निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि हो र अरू केही नयाँ ठुला आयोजनाहरू सुरुवात गर्नका लागि हो। र मैले यो रूपन्देही जिल्लालाई शिक्षाको केन्द्र बनाउन चाहेको छु, स्वास्थ्यको केन्द्र बनाउन चाहेको छु, रोजगारी, स्वरोजगारी र आय आर्जनको केन्द्र बनाउन चाहेको छु। यहाँका विद्यार्थीहरू विद्यालय शिक्षा र उच्च शिक्षाका निम्ति देशका अन्य भागमा वा अन्यत्र जान नपरोस्, यहाँका नागरिकहरू उपचारको निम्ति अन्यत्र जान नपरोस्, रोजगारीका निम्ति नयाँ नयाँ सम्भावनाहरू यही जिल्लाभित्र उपलब्ध हुन सकुन्, स्वरोजगारीका नयाँ नयाँ सम्भावनाहरू यहीँ उपलब्ध हुन सकुन्। यस उद्देश्यका साथ मैले यो जिल्लालाई भौतिक र मानवीय विकासका दृष्टिकोणले देशको नमुना जिल्ला बनाउने मेरो सङ्कल्प छ। यही सङ्कल्प, यही उद्देश्य हासिल गर्नका लागि मेरो उम्मेदवारी हो।